यो ले त अझै 100 रुपियाँको ले, तेरो 5 रुपियाँ गोटा भनेपछि मिला त। आज 100 रुपियाँको ले, 500को बना टोटल कतिवटा हुन्छ?
20वटा। अलिक अलिक मात्रै झोस्नुहोस् त।
कतिवटा लेख्नु? यहाँ?
अब तपाईँ सातवटा लेख्नुहोस्।
सातवटा।
एकछिन यसलाई झोसिराख्नुहोस् एकछिन।
ए।
यो अलिक डाल्डा हुन्छ।
अलिकति यो पाल्नु है। डाल्डाको दिनु पऱ्यो है।
हजुर, यो अलिकति अस्तिको।
बसन्त मेमे हुनुहुन्न यहाँ?
बसन्त मेमे उहाँ हुनुहुन्छ।
ए।
हामी तिनजना।
ए, तिनजना है।
हजुर।
अब त्यति तिमीहरू बाल्नु। अब यस्तो। बाले। बाल, दुईटा बाल।
नमस्कार जिम्बाज्यू। सर, आज 17 तारिक जुन 2018 को दिनमा तपाईँ आज गुम्बामा आउने उद्देश्य चाहिँ के रहेको छ?
आजको दिन प्राय एक वर्ष अगाडि जब गोर्खाल्यान्डको एउटा जनआन्दोलन सुरु भएको थियो, त्यति बेला आजको दिन हाम्रो तीनजना वीर सपुतहरू शहीद भएका थिए। र आज सञ्चार माध्यमबाट धेरैजना अब दिल्लीतिर, भारतभरि छरेको गोर्खाहरूले आज एउटा सिम्बोलिक डे, हुनु त 27 जुलाई चाहिँ खास हाम्रो शहीद दिवस हो, गोर्खाहरूले मनाउँदै आएको, तर भए पनि एउटा आजको दिनलाई कमेमोरेट गर्नु, विश्वभरि छरिएको गोर्खाहरूले यसलाई एउटा सिम्बोलिक डेमा उनीहरूको प्रति श्रद्धाञ्जली, आभार व्यक्त गर्नु कि यति ठुलो प्राणको आहुति दिएर पनि आज हामीले उहाँलाई भुलिनु भएन। जब दार्जिलिङले आज विश्वकप सँगसँगै दार्जिलिङ पनि एउटा historic Darjeeling town, football town भनेर यस्तो उपलक्ष्यहरू मनाइरहेको छ। तर यो मनाउँदा मनाउँदै पनि हामीले यो शहीदहरूलाई यो खुसियालीमा भुलिनु भएन। कारण आज जे पनि हामी छौँ, जस्तो धरातलमा हामी छौँ, हाम्रो अस्मिता, हाम्रो चिनारी, हाम्रो मानचित्र, हाम्रो भनिन्छ नि अब सबै कुरो छोडेर सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो पहिचान, हाम्रो माटोको लागि जुन वीरहरूले आफ्नो प्राणको आहुति दिए, 13 जनाभन्दा बढी वीरहरूले आफ्नो, वीर वीराङ्गनीहरूले आफ्नो प्राणको आहुति दिए, उनीहरूलाई सम्झिनुको लागि चाहिँ आज एउटा गुम्बामा आएर उहाँहरूको नाममा एउटा हाम्रो के भन्छ, बुद्धिस्ट बटर ल्याम्प भन्छ, कतिले हिन्दूहरूले दियो जलाउँछ, हामीले बुद्धिस्ट बटर ल्याम्पहरू जलाएर उहाँहरूलाई एउटा उहाँको आत्माले, हुनु त उहाँको आत्मालाई, उहाँलाई साँचो श्रद्धाञ्जली त तब हुन्छ जब हामीले आफ्नो मकसद, हाम्रो स्टेटहुड अचिभ गरेको हुन्छ। र यही कुरो लिएर आज आएर एउटा गुम्बामा सानो उहाँप्रति श्रद्धाञ्जली दिने कार्यक्रम थियो र म आएर गरिदिएको। आज दिनभरि हाम्रो दार्जिलिङ पार्टी कार्यालयमा व्यस्त भएको कारणले कि बेलुकी पक्षमा चाहिँ यो गर्नु भनेर यस्तो कुराहरू चल्दै गर्दा चाहिँ, तर यो कुनै यसलाई राजनीतिकरण नगर्ने कि कसैले एउटा स्टेटमेन्ट इस्यु गरेर म आएको होइन। किनभने कसैले स्टेटमेन्ट इस्यु गर्दा मैले बत्ती बाल्ने नबाल्ने यस्तो केही पनि होइन। यो मेरो आन्तरिक हृदयबाट आएको हो। म एउटा इन्डिपेन्डेन्ट पोलिटिकल पार्टीको प्रवक्ता हो। हुनसक्छ मेरो पार्टीले यो कार्यक्रमलाई इन्डोर्स नगर्ला, तर म व्यक्तिगत रूपमा एउटा गोर्खा भएकोले कारण म आएर यहाँनिर यो उहाँहरूलाई गुम्बामा आएर, त्यो एउटा पवित्र स्थान हो। घरमा त जलाउनु त केही त्यो सिग्निफिकेन्ट छ छैन, तर एउटा गुम्बामा, एउटा पवित्र स्थानमा, किनभने हाम्रो बुद्धिज्ममा चाहिँ के छ भने, अब हुनु त शहीदलाई दियो जलाएर घामलाई टर्चलाइट देखाएको जस्तो हो। उनीहरूले हामीलाई दियो जलाएर हामीलाई एउटा शिक्षा दिएर गयो। उनीहरू गयो, एउटा केही सन्देश दिएर गएको छ कि आफ्नो माटो चिन्नु भनेर गएको छ, आफ्नो किपट जोगाउनु भनेर गएको छ, आफ्नो अधिकारको लागि बाघ हुनु भनेर गएको छ, घरैभित्र शत्रु होला सावधान भनेर गएको छ। र उनीहरूलाई हामीले साँचो श्रद्धाञ्जली चाहिँ हामीले निष्ठापूर्वक सबै एक भएर, आज हेर्नुहोस्, हाम्रोमा एकताको कमीले गर्दा हामी अब विभिन्न जग्गामा छौँ, दुःख पाइरहेको छौँ र शहीदको साँचो श्रद्धाञ्जली र उहाँलाई उसको आत्माले तब शान्ति पाउँछ जब हामीले हाम्रो मकसद हासिल गर्न सक्छौँ।
सर, शहीदको फ्यामिलीहरूलाई के भन्नु चाहनुहुन्छ आजको दिनमा?
जो रगतको पुरस्कार चढाइ गए वीरले यो माटोमा, शहीदले भाग्य बनाइ गए हाम्रो यो धरतीमा। सबै हुँदैन शहीदहरू, भाग्यमा लेखेको हुनुपर्छ। सफल आमाको कोखबाट शहीद जन्मनुपर्छ, सफल आमाको कोखबाट शहीद जन्मनुपर्छ। यो वीर वीराङ्गनी जन्माउने आमाको कोखलाई मेरो सलाम छ, मेरो नमन छ।